हेलो एभ्रिवान, एक्जाम नजिकिदै छ, सबैजनालाई शुभकामना छ। आज हामी ग्रामरको भिडियो सिक्नेछौँ। कुन पार्टिकल कहाँ लाग्छ भन्ने कुरा सिकेपछि जुनसुकै लेभलको लागि पनि सजिलो हुन्छ। सो N5 भए पनि N4 भए पनि सबैले हेर्नु होला है त। सबभन्दा फर्स्टमा जाऊँ, वातासिवा सिचिजी डट डट ओकिमास। यो सायद सजिलो छ, तपाईहरुले मिलाइसक्नुभयो होला। वातासिवा सिचिजी डट डट ओकिमास, गोरो वा दे गा, कुन हुन्छ यसको सही जवाब चाहिँ? यस, हामीलाई थाहा छ, हामीले पढेको चाहिँ टाइमसँग जहिले पनि नि पार्टिकल लाग्छ। सिचिजी नि ओकिमास भन्ने हुन्थ्यो, तर त्यहाँ नि पार्टिकल अप्सनमा दिएको छैन। त्यसैले कुन हुन्छ त? या वातासिवा सिचिजी गोरो ओकिमास भन्ने हुन्छ है त। वातासिवा सिचिजी गोरो ओकिमास, गोरो भनेको तिर भन्ने हुन्छ। सो वातासिवा सिचिजी गोरो ओकिमास। नेक्स्ट, इस्यौनी इकी, इस्यौनी भनेको सँगै, इकी मास जान्छु भन्ने हुन्थ्यो नि, त्यसको इकी मात्रै दिएको छ, पछाडि खाली छोडिदिएको छ। अब के होला त? इस्यौनी इकी देश हुन्छ कि, इस्यौनी इकी मासेनका हुन्छ कि, इस्यौनी इकिने हुन्छ कि, इस्यौनी इकियो हुन्छ? यस, यो पनि सजिलै छ। यो इकी देश भन्ने त हामीले आजसम्म सुनेको पनि छैनौँ, इकिने भन्ने नि सुनेको छैनौँ, इकियो भन्ने नि सुनेको छैनौँ। त्यसैले यसको सही जवाफ हुन्छ इस्यौनी इकिमासेनका, सँगै गइदिनुहुन्थ्यो कि, सँगै जाउँ कि भनेर चाहिँ सोधेको है त। इस्यौनी इकिमासेनका। नेक्स्ट, अर्को छ हितोरी डट डट इकिमास। हितोरी भनेको एक्लै, इकिमास भनेको जान्छु। हितोरी नि इकिमास हुन्छ कि, हितोरी ए हुन्छ कि, हितोरी गा हुन्छ कि, हितोरी दे हुन्छ? यस, कतै सुन्नुभएको होला पक्कै पनि। हितोरी डट डट इकिमास, गेस गर्नुहोस्, मिलाउनुहुन्छ कि हुन्न? यस, यसको सही जवाब हुन्छ हितोरी दे इकिमास हुन्छ है त। एक्लै जान्छु भन्नु पर्दाखेरि चाहिँ हितोरी दे इकिमास, हितोरी दे इकिमास, हितोरी दे ताबेमास, हितोरी दे नेमास, एक्लै सोध्छु, सबै कुराहरू देले चाहिँ जोड्न सकिन्छ। ताबेरु डट डट सुकिदेश, ताबेरु ओ सुकिदेश हुन्छ कि, ताबेरु वा सुकिदेश, ताबेरु नोगा सुकिदेश, ताबेरु नोनी सुकिदेश, के हुन्छ होला? तपाईले बुझ्नु भएको छ होला, सुकिदेश भन्दा अगाडि गा पार्टिकल लाग्छ। वातासिवा रिङ्गो गा सुकी, वातासिवा माङ्गो गा सुकी भनेर चाहिँ हामीले पढेका थियौँ। त्यस्तै गा सुकिदेश हुन्छ, त्यसैले यहाँ गा जहाँ छ त्यही लगाइदिनुहोस्। ओके, 2 नम्बरमा गा छ, त्यसैले ताबेरु नो गा सुकिदेश। हामीले नो किन लाग्छ त भन्ने पढेका थियौँ होइन, किनभने भर्बको सिधै पछाडि गा पार्टिकल लाग्दैन, त्यसैले नो जोडेको है त। यो ताबेमास भनेको भर्ब हो, ताबेरु नो गा सुकिदेश, ताबेरु नो गा सुकिदेश। सो सुकीसँग, ज्यौजूसँग, हेतासँग गा पार्टिकल, ईसँग, वारुईसँग गा पार्टिकल लाग्छ है त। फुरुई डट डट यासुई देश, हामीले N5 कतिमा पढेको हो यो। फुरुई वा यासुई देश हुन्छ कि, फुरुई या यासुई देश हुन्छ कि, फुरुई नोदे यासुई देश हुन्छ कि, फुरुई तो यासुई देश हुन्छ। पुरानो सस्तो छ भनेको है त। यसको सही जवाब हुन्छ, नेपालीमा भनौँ न, पुरानो भएकाले यो सस्तो छ, सिम्पल। अब भएकाले भन्ने कसले जनाउँछ? नोदेले जनाउँछ। सो फुरुई नोदे यासुई देश, पुरानो भएकाले यासुई सस्तो छ भन्ने हुन्छ है त। यसको सही जवाब हुन्छ नोदे, फुरुई नोदे यासुई देश। कुरुमादे इकी डट डट, कुरुमादे इकी ने, इकी देश, इकियो, इकिमासो, के हुन्छ होला? यसको सही जवाब हुन्छ कुरुमादे इकिमास्यो, कारमा जाउँ भनेको है त। कुरुमादे इकिमास्यो भनेको। जितेन्स्यादे इकिमास्यो, बाइक दे इकिमास्यो, बाइकमा जाउँ, कारमा जाउँ भनेको। यसको सही जवाब मास्यो हुन्छ। डट डट खाइमास्का भनेको छ, किन्नुहुन्छ भनेको छ। के किन्नुहुन्छ भने होला त? दौ यात्ते खाइमास्का हो कि, मास्यो खाइमास्का हो कि, मासेनका खाइमास्का हो कि, यो खाइमास्का हुन्छ। अरू त कुनै पनि मिल्दैन, एउटा मात्रै छ हैन मिल्ने जस्तो अलिकति। सो यसको सही जवाफ हुन्छ दौ यात्ते खाइमास्का, कसरी किन्नुहुन्छ भनेको है त। केही सामानहरू कसरी किन्नुहुन्छ, दोकोदे खाइमास्का कहाँ किन्नुहुन्छ, दौयात्ते खाइमास्का कसरी किन्नुहुन्छ भनेको है त। सुखाई डट डट ओ सिराबेरु भनेको छ। सुखाई भनेको युज, ओ सिराबेरु भनेको सर्च गर्नु। युज डट डट ओ सिराबेरु सर्च गर्नु भनेको छ। चुखाई कोनो ओ सिराबेरु हुन्छ कि चुखाई तोकी ओ सिराबेरु हुन्छ कि चुखाई नो चुखाई आनो सिराबेरु हुन्छ कि चुखाई खाता ओ सिराबेरु हुन्छ? यस तपाईलाई थाहा छ या छैन, चुखाई खाता हुन्छ जहिले पनि यो सँगै प्रयोग गर्ने तरिका भन्नलाई चाहिँ चुखाई खाता। जस्तो आइफोन तपाईले भर्खर किन्नुभयो, तपाईलाई चुखाई खाता थाहा नहुन सक्छ, कसरी चलाउने भन्ने थाहा नहुन सक्छ। हो, चुखाई खाता भनेको चलाउने तरिका, चुखाई खाता हो सिराबेमास भनेको चलाउने तरिका। यसो सर्च गर्छु है म इन्टरनेटतिर कतै कतै भन्न खोजेको है त। खाई डट डट ते आरिमास देश मासिता देसिता के हुन्छ होला? खाकी मासको खाई लेखेको छ है त, लेख्नु खाकी मास भनेको। सो के हुन्छ होला त यसको सही जवाब? खाई देश भन्ने हुन्छ होला र? खाई देश भन्ने त हुँदैन। खाई मासिता, खाई मासिता हुन्छ होला। खाई मासिता भन्ने चाहिँ हुन्छ, तर खाई मासिता भनेको त्यो किन्नु भन्ने त्यो फरक अर्थमा हुन्छ है त। खाई देसिता भन्ने त त्यो हुँदैन। ओके, सो यसको सही जवाफ हुन्छ खाइते आरिमास, लेखिएको छ भन्ने हुन्छ है त। खाकी मासलाई ते फार्ममा लगेको, खाई माथि लेखेको छ अनि अप्सनमा ते आरिमास, खाइते आरिमास भनेको छ है त। जस्तो भित्तामा केही लेखिएको छ भन्नु पर्यो भने खाबेनी नानखा हो खाइते आरिमास, खाबेमा केही लेखिएको छ भनेको है त। यासुई डट डट खाइताई देश, सस्तो किन्न चाहन्छु, खाइताई देश किन्न चाहन्छु भनेको छ। सस्तो त म पनि किन्न चाहन्छु, तर के हो त? यासुई मादे खाइताई देश हुन्छ कि यासुई दे खाइताई देश, यासुई खारा खाइताई देश, यासुई खाता खाइताई देश, के हुन्छ होला? सस्तो भएकाले किन्न चाहन्छु भन्नु पर्यो। भएकाले भन्ने त केले जनाउँछ त? खाराले जनाउँछ। खाराले, यो चाहिँ लेखेरै राख्नु होला, खाराले जनाउँछ। वातासी वा गाकुसेई दाकारा, म स्टुडेन्ट भएकाले, वातासी वा सेन्सेई दाकारा, म टिचर भएकाले भने जस्तो यासुई खारा खाइताई देश, सस्तो भएकाले किन्न चाहन्छु भनेको है त। खावानी इकी डट डट, खावानी इकी नोदे हुन्छ कि खावानी इकी रेस्यो हुन्छ कि खावानी इकी खारा हुन्छ कि खावानी इकी मास्यो हुन्छ, के हुन्छ होला? अघि पनि यस्तै प्रश्न आएको थियो। खावानी इकी मास्यो जाउँ भन्ने क्या, ताबे मास्यो खाउँ, इकी मास्यो जाउँ, यस्तो किसिमको है त। इकी मास्यो, मास हटाएर मास्यो लगाइदिने भने यस्तो यस्तो हुन्छ, जाउँ खाउँ ताउँ भन्ने हुन्छ है त। मिजुवा खात आधा चु छ है त। खा खाइमास किन्नुको खा आधा चु छ, त्यसैले के हुन्छ होला? मिजुवा खा मास्योका हुन्छ कि मिजुवा खात्ते आरिमास हुन्छ कि मिजुवा खा मासेनका हुन्छ कि खा मासिता हुन्छ, के हुन्छ होला? अघि पनि सेम यस्तै प्रश्न आएको थियो, मैले भनेको थिएँ मिजुवा खा आधा चु छ, यसको मतलब ते फार्ममा लगेको छ, अरू त कुनै पनि मिल्दैन। एक अप्सन मास्यौका त मिल्दैन, मास्यौ त मैले अघि भनिसकेँ, मास हटाएर मास्यौका जोडिदिने हो। जस्तो इकी मास छ भने इकी मास्यौका, यहाँ खाई मास छ भने खाई मास्यौका हुनु पर्थ्यो। यो आधा चु भएको कारणले प्रश्नमा मास्यौका मिल्दैन, मासेनका पनि मिल्दैन, मासिता पनि मिल्दैन। सो यसको सही जवाब हुन्छ नम्बर 2 मिजुवा खात्ते आरिमास, पानी किनेको छ भनेको है त। जिउग्यो भनेको क्लास है त। जिउग्यो हो हाजिमे देश हुन्छ कि हाजिमे नोदे हुन्छ कि हाजिमे खारा हुन्छ कि हाजिमे मासेनका हुन्छ? Shall we start our lesson? जिग्यो हो हाजिमे मासेनका हुन्छ है त। क्लास सुरु गरिदिनुहुन्थ्यो कि कोही टिचरले अझै क्लास सुरु गरिरहेको छैन, तपाईँले भन्नुभयो जिग्यो हो हाजिमे मासेनका, क्लास सुरु गरिदिनुहुन्थ्यो कि सेन्से? खाकी डट डट ओ ओसिएते कुदासाई, सिकाउनुहोस् भनेको छ। खाकी मासको लेख्नु हुन्थ्यो नि, त्यसको खाकी मात्रै राखेको छ, के हुन्छ होला? खाकी खारा ओसिएते कुदासाई, खाकी खाता ओसिएते कुदासाई, खाकी नोदे ओसिएते कुदासाई, खाकी नोगा ओसिएते कुदासाई। मैले अघि पनि सिकाएको हुँ सेम क्वेसन। खाकी तरिका, लेख्ने तरिका सिकाउनुहोस् भनेको नेपालीमा। तरिका भन्नाले कुनलाई बुझाउँछ? अघि मैले तपाईँलाई भनेको थिएँ नि आइफोनको चलाउने तरिका थाहा नहुन सक्छ भनेर, सो त्यति बेला पनि आएको थियो यो। सो खाकी खाता भन्छ है त, अप्सन 2 को खाकी खाता हो ओसिएते कुदासाई, लेख्ने तरिका सिकाउनुहोस्।
ओके, खाता आयो भने त्यो तरिका भन्ने हुन्छ पछाडि है त, त्यति कुरा चाहिँ बुझ्नु होला। पेन डट डट खाकिमास भनेको छ। पेन डट डट खाकिमास, पेनले लेख्छ, हामीलाई पनि थाहा छ, तर पार्टिकल कुन लाग्छ त? पेन हो खाकिमास हुन्छ कि पेन दे खाकिमास हुन्छ कि पेन नो खाकिमास हुन्छ कि पेन नि खाकिमास हुन्छ? कुनै पनि माध्यम युज गरेर पछाडि केही काम गरिन्छ भने अगाडि 100% दे पार्टिकल लाग्छ। 100% त भन्दिनँ, तर 95% चाहिँ दे पार्टिकल लाग्छ है त। यहाँ पेनलाई युज गरेर केही काम गरिरहेको छ भनेपछि त्यहाँ दे पार्टिकल लाग्छ। पेन दे खाकिमास, पेनले लेख्छु, पेनलाई युज गरेर पेनको माध्यमबाट म लेख्छु भन्न खोजेको है त। डट डट योमिमासका पढ्नुहुन्छ भनेर सोधेको छ। के पढ्नुहुन्छ भने होला त? खारा योमिमासका, गोरो योमिमासका, दौयाते योमिमासका, खाता योमिमासका। के हुन्छ होला? यसको सही जवाब हुन्छ अरू कुनै पनि मिल्दैन। कसरी पढ्नुहुन्छ? दौयाते भनेको कसरी? सो नेपालीमा सबैलाई भन्दै जानुहोस् पहिला। खारा योमिमासका, खारा भनेको बाट, बाट पढ्नुहुन्छ भने त्यो सेन्टेन्स भयो र? भएन। गोरो भनेको तिर पढ्नुहुन्छ भनेको त्यो सेन्टेन्स भयो? भएन। खाता तरिका पढ्नुहुन्छ भयो? भएन। सो दौयाते योमिमासका कसरी पढ्नुहुन्छ? यसको राइट एन्सर is number 3। नगाई डट डट किरिताई देश भनेको छ। किरिताई देश भनेको काट्न चाहन्छु, नागाई भनेको लामो, नागाई डट डट किरिताई देश भनेको छ। के भनेको होला त? नागाई दे किरिताई देश हुन्छ कि नागाई नो दे किरिताई देश हुन्छ कि नागाई गोरो किरिताई देश हुन्छ कि नागाई खाता किरिताई देश हुन्छ? के हुन्छ होला? गेस गर्नुहोस् न एउटा, तपाईँको के जान्छ र है। यसको सही जवाफ हुन्छ नागाई नो दे किरिताई देश, लामो भएकाले काट्न चाहन्छु। I want to cut it because it's long है त, यो लामो भएकाले चाहिँ म काट्न चाहन्छु। नागाई नो दे किरिताई देश। हासिरु डडडट सुकी देश भनेको छ है त। हासिरु डडडट सुकी देश मैले अघि पनि भनेको हुँ, यो त तपाईँले मिलाउनै पर्छ आफैले है त, मिलाउनुहोस् है त। सुकी देश भन्दा अगाडि के पार्टिकल लगाउने भनेको थिएँ मैले? सुकी देश भन्दा अगाडि, यी देश भन्दा, वारुई देश भन्दा, हेता देश भन्दा, जेउजु देश भन्दा, जस्तो रामसान गा जेउजु देश भन्छौँ नि। सो सुकी देश भन्दा अगाडि पनि गा पार्टिकल लाग्छ। गा पार्टिकल कहाँ छ खोज्नुहोस् त। यस नम्बर 1 मा छ गा पार्टिकल। यो नोले चाहिँ तपाईँलाई झुक्क्याउनु भएन के, गा नै पार्टिकल हो। नो किन लागेको त भन्दा हासिरीमास भन्ने भर्ब हो। सो भर्बसँग सिधै गा पार्टिकल लाग्दैन, पछाडि सुकी देशसँग त गा पार्टिकल लाग्छ, तर भर्बसँग चाहिँ पछाडि लाउन मिल्दैन। सो नोले जोडेको है त। हासिरु नो गा सुकी देश, बुझ्नुभयो? गो गाछु डडडट नि ओसिएमास भनेको छ। 5 महिनामा सिकाउँछु भनेको छ। गो गाछु डडडट नि ओसिएमास भनेको छ। I will tell you around May. गोगाचु गोरो नि ओसिएमास, गोगाचु तो नि ओसिएमास, गोगाचु योकु नि ओसिएमास, गोगाचु मास नि ओसिएमास। के हुन्छ होला? यस मिलाइसक्नुभयो होला। ल हेर्नुहोस् त 2 नम्बरको गोगाचु तो, अनि फेरि तो पनि पार्टिकल, पछाडि नि पनि पार्टिकल छ अर्को माथि प्रश्नमा, अनि ओसिएमास यस्तो हुन्छ र? हुँदैन। यो गोगाचु मास भन्ने हुन्छ, मास त बराबरसँग आउँछ, यो पनि भएन। गोगाचु योकु, योकु भनेको त राम्रो यी भन्ने हुन्छ, सो सिकाउँछु, त्यो पनि भएन। सो तिर 5 महिना तिर सिकाउँछु भन्नलाई चाहिँ गोगाचु गोरो नि ओसिएमास भनेको है त। गोरो भनेको तिर भन्ने हुन्छ, गोगाचु गोरो नि ओसिएमास भनेको। अर्को छ तोरिनिकु डट खाइमासेन। तोरिनिकु चाहिँ किन्दिन, चाहिँ भन्ने केले जनाउँछ? वातासीमा चाहिँ, वातासी वा यस्तो यस्तो देश भन्थ्यौँ नि, सो त्यस्तै वा पार्टिकलले जनाउँछ है त। वातासी वा भने जस्तै तोरिनिकु वा खाइमासेन। जस्तो थुप्रैबाट चाहिँ एउटा केसैको बारेमा भन्नुपर्दा वा पार्टिकल लाग्छ। जस्तो अब फलफुलहरू टन्नै छन् नि त पसलमा होइन, ती फलफुलहरूमध्ये म रिङ्गो चाहिँ किन्दिनँ भन्नु पर्यो भने रिङ्गो वा खाइमासेन। जस्तो टन्नै फलफुलभित्र एउटा फलफुलको कुरा गर्नु पर्यो भने वा पार्टिकल रिङ्गो वा खाइमासेन। जस्तो यहाँ पनि हेर्नुहोस् त, चिकनहरू छ, गिउनीकोहरू हुन्छ, गाईको मासु हुन्छ, बङ्गुरको मासु हुन्छ, थुप्रै मासुहरू हुन्छ नि, त्यहाँभित्रमा चाहिँ तोरिनिकु वा खाइमासेन, चिकन चाहिँ किन्दिन भनेको। त्यसैले नम्बर 3 is right answer है त। नेक्स्ट, इनु डट डट इमास। इनु भनेको कुकुर, डट डट इमास भनेको छ भनेको। इनुगा इमास हुन्छ कि इनु या इमास, इनु तो इमास हुन्छ कि इनु ओ इमास हुन्छ? इमास भन्दा अगाडि के पार्टिकल हुन्छ त? गा पार्टिकल हुन्छ है त। जस्तो राम सान गा इमास का भनेर हामीले कतै पढेका थियौँ नि, हरि सान गा इमास का, सेन्सेई गा इमास का, सेन्सेई हुनुहुन्छ, यसरी सोध्न सक्नुहुन्छ है त। सो यहाँ पनि इनु गा इमास भनेको है त, कुकुर छ भनेको। कुरुमा डट डट आरिमास, कार डट डट छ भनेको है त। कार छ भन्नु पर्यो भने के पार्टिकल लाग्ला त? कुरुमा नि आरिमास, कुरुमा ए आरिमास, कुरुमा दे आरिमास, कुरुमा गा आरिमास। के चाहिँ मिल्छ? There is a car, ऊ त्यहाँ कार छ भन्नु पर्यो भनेपछि चाहिँ के मिल्छ त? यस, कुरुमा गा आरिमास हुन्छ है त। बोरुगा आरिमास, खाबाङ्गा आरिमास, नेकोगा इमास। अघि हामीले इनुगा इमास पढेका थियौँ नि, त्यो इमास भनेको लिभिङ थिङ्सहरूलाई, जीवित प्राणीहरूलाई भयो, अनि आरिमास भनेको नन लिभिङ थिङ्सहरूलाई, जस्तो खाबाङ्गा आरिमास, बोरुगा आरिमास, बोरुपेनगा आरिमास, यसरी भन्नुपर्छ है त, कुरुमागा आरिमास। ओके, हाना ओ मी डट डट इकिमास, हाना ओ मी डट डट इकिमास के हुन्छ होला? हाना ओ मी ओ इकिमास, हाना ओ मी गा इकिमास, हाना ओ मी वा इकिमास, हाना ओ मी नि इकिमास। यो हामीले कति लेसनमा पढेको? लगभग 25, 25 त होइन, 22 23 त्यस्तोमा पढेको जस्तो लाग्छ मलाई चाहिँ, मैले बिर्सेँ है। हाना ओ मी डट डट इकिमास के हुन्छ होला? गेस गर्नुहोस् न। यसको सही जवाब हुन्छ हाना ओ मी नि इकिमास, फुल हेर्न जान्छु भनेको है त। गोहानो ताबे नि इकिमास, भात खान जान्छु। बेङ्क्यौ सी नि इकिमास, पढ्न जान्छु। मास हटाउने र नि इकिमास थपिदिने भने यस्तो यस्तो गर्न जान्छु भन्ने हुन्छ है त। जस्तो ताबे मासको मास हटाइदिउँ, ताबे नि इकिमास, खान जान्छु, यसरी है त। तोमोदाचिगा इए नि I dot dot कुरु भनेको छ। कुरु भनेको आउनु। तोमोदाचिगा इए नि, साथीहरू चाहिँ घरमा आई भेट्न कुरु भनेको छ, आउँछन् भनेको छ। अब के हुन्छ होला? अघिको जस्तै हो, सेम है त। तोमोदाचिगा इए नि आई नि कुरु हुन्छ कि आई ए कुरु हुन्छ कि आई दे कुरु हुन्छ कि आई ओ कुरु हुन्छ? के हुन्छ होला? यस, अघिको जस्तै हो, मिलाउनेले मिलाइसक्नुभयो। यसको सही जवाब हुन्छ नि पार्टिकल। आई मास भनेको भेट्नु, मास हटाएर हामीले नि कुरु अथवा नि इकु थपिदियौँ भने यस्तो गर्न जानु अथवा यस्तो गर्न आउनु भन्ने हुन्छ है त। साथीहरू चाहिँ घरमा भेट्न आउँछन् भनेको है त। My friend will come to my house to meet me भनेको छ है। यामातो उमितो दोचिरा सुकी भनेको छ, प्रश्न सोधेको छ। मैले अघि भनिसकेको छु, सुकी भन्दा अगाडि पार्टिकल कुन? सुकी भन्दा यस, त्यो मिलाउनेले मिलाइसक्नु भएको छ। यसको सही जवाब हुन्छ यामातो उमितो दोचिरागा सुकी भनेको छ। यामा र उमीमा चाहिँ पहाडहरू र समुद्रहरूमा चाहिँ कुन चाहिँ तपाईलाई मनपर्छ भनेको छ है त। यामातो उमितो दोचिरागा सुकी भनेको छ। यसरी हामीले पनि अरू कसैलाई प्रश्न सोध्न सक्छौँ। निहोङ्गो तो एइगो तो दोचिरागा सुकी, बीचबीचमा तो तो राखिदिनुहोस् हैन, के सोध्न चाहनुहुन्छ। यामातो उमितो दोचिरागा सुकी देसु का भनेर प्रश्न सोध्न सक्नुहुन्छ है त। केही दुईवटा चिजहरू सोध्नु पर्यो भने यसरी सोध्नु होला, यो फर्मेटमा सोध्नु होला है त। नेक्स्ट, कुरोनो हौ डट डट ई देस्यो भनेको छ। मैले फेरि पनि भनेकै प्रश्न आयो। मैले अघि भनेको थिएँ ई देश, वारुई देश, हेता देश, जेउजु देश, सुकी देश, किराई देश भन्दा अगाडि गा पार्टिकल लाउने भनेर। यहाँ ई देश आयो, हेर्नुहोस् त पछाडि ई देश हो भनेको छ। सो त्योभन्दा अगाडि पार्टिकल के लाउने रे? यस, गा पार्टिकल। कुरोनो होगा ई देश हो, कालो चाहिँ ठिक छ भन्न खोजेको है त। कुरोनो होगा ई देश, कसैलाई एडभाइस दिनु पर्यो भने अब म यो टी सर्ट किन्न चाहन्छु, यो कालो टी सर्ट किनौँ कि सेतो टी सर्ट किनौँ भनेर कसैले सोध्यो भने कुरोनो होगा ई देश। म यो किताब किनौँ कि त्यो किताब किनौँ भन्दैछ भने कोरेनो होगा ई देश। यसरी चाहिँ हामीले भन्न सक्छौँ, होगा ई देश लगाएर बोल्न सक्छौँ है। उसीगा इमास, या हुन्छ कि वा हुन्छ कि ओ हुन्छ कि यो हुन्छ। उसीगा इमास, गाई छ भनेको छ।
हितोगा इमास मान्छे छ भने यसरी उसिगा इमास या उसिगा इमास वा उसिगा इमास ओ उसिगा इमास यो यस पछाडि चाहिँ यो हुन्छ। उसिगा इमास यो भन्न सकिन्छ है त। गाई छ भनेको है त, there is a cow, उसिगा इमास यो भनेको। कसैले सोध्यो तपाईलाई त्यहाँनिर गाई छ तैँले देखिनस् भनेर कसैले भन्यो भने उसिगा इमास यो गाई छ त्यहाँ भनेको है त, अलिक फोर्सले भनेको। सोनो कुचु खावाई देश, अब के हुन्छ होला? त्यो जुत्ता चाहिँ कस्तो क्युट रहेछ भनेको। सोनो कुचु खावाई देश, लास्टमा के लाग्छ? खावाई देश नि, लास्टमा नि पार्टिकल लाग्ला त, खावाई देश नि। सोनो कुचु खावाई देश तो, सोनो कुचु खावाई देश, 4 नम्बरको गा या 3 नम्बरको सोनो कुचु खावाई देश ने, कुन मिल्छ होला? तपाईले भन्दै पनि मिले जस्तो लागिहाल्यो होला कुनै। सो यसको राइट एन्सर हुन्छ ने हुन्छ है त। जहिले पनि सेन्टेन्सको इन्डिङमा ने अथवा अघि आएको यो आउँछ। उसिगा इमास यो, सेन्टेन्समा त्यो पार्टिकल लास्टमा सकिएर यो पार्टिकल गा तो नि पार्टिकल लाग्छ त लाग्दैन। सो लास्टमा लाग्ने भनेको ने भनेको है भने जस्तो क्या। सुनो कुचु खावाई देश ने भनेको त्यो जुत्ता कस्तो क्युट है भन्छ नि हामी नेपालीमा। सो त्यस्तै किसिमको। कोनो मिसे डट डट इचिबान निन्की देश, एकदमै फेमस छ निन्के। ओके, कोनो मिसे यो पसल चाहिँ इचिबान भनेको एक नम्बर भनेको है त, इचिबान निन्की देश एकदमै फेमस छ। कोनो मिसे नि इचिबान निन्की देश, कोनो मिसे तो इचिबान निन्की देश, कोनो मिसे ओ इचिबान निन्की देश, कोनो मिसे गा इचिबान निन्की देश। के हुन्छ होला? तपाईलाई अर्को पनि थपिदिन्छु, निन्की देश, युमेई देश, फेमस भन्दा अगाडि कुन पार्टिकल लाग्थ्यो? त्यही ई देश, वारुई देश, जेउजु देश, हेता देश जस्तै हो है त। फेमस देश भन्दा पनि अगाडि गा पार्टिकल नै लाग्छ। निन्की भनेको पनि फेमस नै हो, सो गा पार्टिकल नै लाग्छ। यति चाहिँ लेखेर राख्नुहोस्। कोनो मिसे गा इचिबान निन्की देश, यो पसल चाहिँ एकदमै फेमस छ भनेको है त। गेचुयोबिनो डट डट ई देश भनेको छ, सोमबारको डट डट ई देश राम्रो छ, के होला त? गेचुयोबिनो गा ई देश, गेचुयोबिनो नि ई देश, गेचुयोबिनो होगा ई देश, गेचुयोबिनो दोचिरागा ई देश। यो तपाईलाई कन्फ्युज पार्न सक्छ है त। मैले अघि भनेको थिएँ ई देश भन्दा अगाडि गा पार्टिकल लाग्छ भनेर, तर त्यो गाको भन्दा अगाडि पनि केही थिङ्सहरू हुनुपर्छ ई देश हुनलाई। जस्तो कोनो फुकुगा ई देश, रामसानगा जेउजु देश भने जस्तो केही केही चिज त हुनु पर्यो नि राम्रो छ भन्नलाई, गा पार्टिकल बल्ल लाग्छ। तर अगाडि के आइदिएछ त? गेचु योबी नो पनि छ क्या। त्यो नो आयो भने अनि अप्सनमा चाहिँ कतै होगा छ भने यो नो र होगा चाहिँ एउटै सेट हुन्छ भन्ने सम्झिनुहोस् है त। यस्तो यस्तो नो होगा बेनरी देश, निहोन नो होगा बेनरी देश, अमेरिकानो होगा यी देश। अगाडि नो आएको छ भने सेट हुन्छ होगा होगा, यति चाहिँ कण्ठ गर्नु होला। ओके, सो यसको राइट एन्सर हुन्छ नम्बर 3। कुरो तो आओ तो, तो तो लगाएर अघि पनि सेम सेम किसिमको आएको थियो है। कुरो तो आओ तो डट डट सुकी भनेको छ। सुकी भन्दा अगाडि के लाउने भनेको थिएँ मैले, तपाईले सम्झिनुपर्छ। यस मैले गा पार्टिकल लाउने भनेको थिएँ। सो कतै गा होला अप्सनमा हेर्नुहोस्, दे दोचिरागा वा तोकी तोकी, गा कहाँ छ? गा छ 2 नम्बरको लास्टमा। सो एन्सर is 2 number. Okay, कुरो तो आओ तो दोचिरागा सुकी देशका, दुईटा सोध्नु पर्यो भने जस्तो निहोङ्गो तो एइगो तो दोचिरागा सुकी देशका, अघि मैले इक्जाम्पल दिएको थिएँ त्यस्तै किसिमको है त। कुरो तो आओ तो, कालो र अनि आओ ब्लूमा चाहिँ कुन मन पर्छ भनेको है त, दोचिरागा सुकी देशका भनेको। कोनो पान वा ओइसी, यहाँ पनि लास्ट, अब यो सेन्टेन्सको इन्डिङमा केही थपिदिनु पर्यो। सो इन्डिङमा के थप्ने भनेको थिएँ मैले अघि, सम्झिनुहोस्, नोट गर्नुहोस् कि ने हुन्छ कि यो हुन्छ। जस्तो उसिगा इमासियो भन्ने आएको थियो अघि, अनि कोनो कुचुवा खावाई देशने भन्ने नै आएको थियो। सो ने र यो चाहिँ इन्डिङमा आउँछ भन्ने चाहिँ सम्झिनु होला। जस्तो कोनो पान वा ओइसी सेन्टेन्स सकिसकेको छ, अब इन्डिङमा केही थपिदिनु पर्यो। ओके, कोनो पान वा ओइसी यो, ओइसी वा ओइसी नो, ओइसी दे के हुन्छ होला? तपाईले मिलाइसक्नुभयो होला। यसको सही एन्सर हुन्छ ओइसी यो हुन्छ, यो। ओके, किनभने इन्डिङमा थपिदिने हो नि त, यो र ने बाहेक अरू नथप्ने है त। कुनो साखाना डट डट इचिबान चिसाई देस। अर्को पनि तपाईलाई नोट गर्ने कुरा भनिदिइहाल्छु, यो इचिबान आयो भने नि यसको अगाडि चाहिँ गा पार्टिकल लेखिदिनु होला। तपाईलाई कन्फ्युज भयो भने 100% चाहिँ म भन्दिनँ हैन, तर तपाईलाई कन्फ्युज हुने जस्तो छ भने इचिबानको अगाडि गा पार्टिकल लेखिदिने, यो चाहिँ नोट गरेर राख्नुहोस् है त। कोनो साखाना, यो माछा चाहिँ कोनो साखाना गा इचिबान चिसाई देस, यो माछा चाहिँ एकदम सानो छ भनेको है त। खारेनी I dot dot इकिमास, भेट्न जान्छु, भेट्न आउँछु, भेट्न जान्छु, पढ्न जान्छु भन्ने किसिमको सेन्टेन्स मैले अघि भनिसकेको छु, यो चाहिँ तपाईले मिलाउनु पर्छ है त। खारेनी उसलाई I dot dot इकिमास, भेट्न जान्छु बनाउनुहोस् है त। कसरी बनाउने त? यस खारेनी आई नि इकिमास हुन्छ है त, भेट्न जान्छु। मैले अघि भनिसकेको छु, बेङ्क्यौ सिनी इकिमास पढ्न जान्छु, ताबेनी इकिमास खान जान्छु, यसरी भनिन्छ भनेर। सो राइट एन्सर हुन्छ 4 नम्बरको नि पार्टिकल। कोनो उमा वा ओ कि, फेरि इन्डिङमा केही थपिदिनु पर्यो। कोनो उमा, यो घोडा चाहिँ ठुलो, अब के थपिदिने होला त पछाडि? ओ थपिदिने कि नि थपिदिने कि नो थपिदिने कि ने थपिदिने? मैले भनिसकेको छु इन्डिङमा कि ने कि यो। सो कोनो उमा वा ओ कि ने 4 नम्बरको है त, यो घोडा चाहिँ ठुलो रहेछ है भनेको है त कसैलाई। ओके, राइट एन्सर is 4 number ने। आतारासी होन डट डट आरिमास, नयाँ किताब डट डट छ भनेको। आरिमास र इमासको बारेमा अघि पनि हामीले भनेका हौँ। के पार्टिकल लाग्छ रे? यामादा सान गा इमास, इनु गा इमास भन्ने पढाएको थियौँ नि। सो गा पार्टिकल लाग्छ है इमास र आरिमास भन्दा अगाडि, जस्तो खाबाङ्गा आरिमास भनेर पढाएको थियौँ नि। सो त्यस्तै किसिमको आतारासी होन गा आरिमास हुन्छ है त। यसको राइट एन्सर is गा पार्टिकल हुन्छ। आरिमास र इमास भन्दा अगाडि के हुन्छ? गा पार्टिकल हुन्छ। सिरोई कुरुमा डट डट आरिमासेन, सेतो कार छैन भनेको छ है त। के हुन्छ होला बीचमा? सिरोई कुरुमा तो आरिमासेन, ओ आरिमासेन, वा आरिमासेन, नि आरिमासेन। यस आरिमास भन्दा अगाडि हामीले गा पार्टिकल लाग्थ्यौँ हो। अब यो पनि त्यही आरिमासको आरिमासेन छैन बनाएको हो। सो गा पार्टिकल छ भने त्यही हेर्नुहोस्, छैन भने गाको काम जस्तै जस्तै काम कसले गर्छ त? वाले गर्छ। किनभने गा पनि चाहिँ जस्तै मिल्छ, वा भनेको पनि चाहिँ जस्तै मिल्छ, वातासी वा म चाहिँ भने जस्तो है त। सेतो कार चाहिँ छैन। अब कार त त्यहाँ थुप्रै थिए, तर एउटा कारको बारेमा कुरा गरिँदैछ, त्यसैले सिरोई कुरुमा वा आरिमासेन, वा पार्टिकल लगाइन्छ है त। त्यो सिरो कुरुमा के भयो त? एउटा टपिक हो, टपिकसँग जहिले पनि वा पार्टिकल लाग्छ। सिरोई कुरुमा वा आरिमासेन। आसोको नि तोरी डट डट इमास भनेको छ। इमास भन्दा अगाडि के लाउने? ओके, एन्सर तपाईँलाई थाहा भइसक्यो, म दुःख गर्दिनँ। सो एन्सर is number 2, आसोको नि तोरीगा इमास, ऊ त्यहाँनिर चाहिँ चरा छ भनेको है त। चिचिगा थाइए हाताराकी कुरु, हाताराकी कुरु काम गर्न आउनुहुन्छ भनेको, यस्तो गर्न आउनुहुन्छ। मैले धेरै पटक भनिसकेँ यस्तो किसिमको सेन्टेन्स। थाई भन्न खोजेको होला है, त्यो थाई देश। अनि नि हाताराकी काम गर्न आउनुहुन्छ, खाना आउनुहुन्छ, खाना जान्छु, काम गर्न आउँछु भन्नलाई के भन्ने त? के पार्टिकलले हुन्छ? मास हटाइदिने, नि पार्टिकल लगाइदिने, हाताराकी नि किमास अथवा कुरु है त। हाताराकी नि कुरु, चिचिगा थाई नि हाताराकी नि कुरु। ओके, जस्तो तपाईहरू जापान नि हाताराकी नि कुरु। ओके, तपाईहरू काम गर्न जापान आउनुहुन्छ। ओके साथीहरू, आजको ग्रामर भिडियो यति नै थियो। कस्तो लाग्यो तपाईहरूलाई ग्रामर भिडियो र केही कुरा जानेको बुझेको भएपछि चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.